सो दरबार स्क्वायरकै कुरा गर्दाखेरि चाहिँ let's start from हामीहरूको अगाडि सुन्दरी चोककै अघि कुरा गरिरहेको थियौँ। हामीहरूको भनौँ न यो अक्टागोनल जुन कृष्ण मन्दिर छ, फर the people जसले अडियोमा सुनिरहेको छन् होला कतिजनाले, त्यसको ठ्याक्क अपोजिटमा जुन लहरै दरबारहरू छन्, त्यसको हामी पहिलो वालाबाट कुरा गर्छौँ, रोडतिरको पट्टि।
दरबार। हजुर हजुर
सो त्यसकै भित्र चाहिँ यो सुन्दरी चोक भन्ने छ है।
हजुर।
सो यो दरबार बनाउनुको पछाडि के छ स्टोरी?
अब त्यो स्टोरी त I don't know, तर I think दरबार बनाउनु पछाडि स्टोरी कम्पिटिसनै भन्छु म। अब राजालाई चाहिँ भनौँ, राजा देशको राजा भएपछि, किङडमको राजा भएपछि उसलाई चाहिँ एउटा दरबारको रिप्रेजेन्टेसनको हिसाबले उसले, किनभने मानिलिउँ कि हामी हाम्रो घरमा पनि ड्रइङ रुमलाई अरू रुमभन्दा अलिकति बढी सजाउँछौँ, अलिकति बढी डेकोरेसन गर्छौँ। किन त भन्दाखेरि गेस्टहरू आउँछन्, भेट्छन्, होइन? सोर्ट अफ लाइक हामी डर्टी लन्ड्री देखाउन चाहँदैनौँ कि राम्रो कुराहरू मात्रै हामी देखाउँछौँ। त्यस्तै राजाको पनि एउटा सो अफ भनौँ, उसलाई कोही भिजिटर्स आएर भेट्यो अथवा चाहिँ भनौँ उसको कोर्ट, उसको अब मन्त्रीहरू अथवा चाहिँ उसको अब डेली रुटिनका प्रशासनिक कामहरू इत्यादि गर्नु उसलाई राम्रो ठाउँ अवश्य पनि चाहियो। त्यसकारण एउटा राजाले बनाएपछि अर्को राजा पनि सर्टेनली हो भन्यो। र यो राजा विशेष गरी धार्मिक दृष्टिकोणको कारणले गर्दाखेरि भित्र चाहिँ उसले ट्याङ्क पनि बनायो, त्यसमा 72वटा मूर्तिहरू छन् जुन सबै चाहिँ यो हिन्दू डिएटिजको रिप्रेजेन्टेसन गरिरहेछ। साथसाथै जति पनि एलिमेन्ट्सहरू फसादमा छन् उसले यति डेकोरेटिभ बनायो कि अस्ति हामीले हेरेको पनि थियौँ, त्यहाँ 500वटा महादेव पनि कुटिएछ, जुन हामी भनौँ न नर्मल्ली गएर हेर्दाखेरि याद पनि हुँदैन।
याद नै हुँदैन हो।
इभन त्यहाँ 500वटा के भन्छ शिवलिङ्ग मात्रै होइन कि एभ्री शिवलिङ्गको नाउँहरू चाहिँ उसले चाहिँ लेखिएको छ।
सो हामी पहिला सुरु यहाँबाट सुरु गरौँ। हामी कोर्टयार्ड छिर्ने बित्तिकै त्यो ठाउँलाई मूलचोक भन्छ है।
हजुर
मूलचोकमा चाहिँ तलेजु भवानीको पूजा गर्नको लागि मात्र बनाइएको पहिला चाहिँ ओरिजिनली होइन।
हजुर हजुर।
दसैँको अराउन्डमा कति दिनको लागि भन्नुभयो तपाईँले त्यहाँतिर ल्यायो?
9 दिन, 9 दिन।
9 दिनको लागि, किनभने त्यहाँतिर चाहिँ भगवान् चाहिँ हुँदैन अरू बेला चाहिँ
होइन, भगवान् त त्यही कोर्टयार्डको एउटा पार्टमा हुन्छ, तर जुन हामी छिर्नासाथ त्यो गोल्डन गेट छ नि, त्यहाँ दायाँ बायाँ गङ्गा जमुना छन् होइन, त्यो पार्टमा चाहिँ भगवान् छैन।
एउटा पार्टमा। ओके, हजुर। मेरोवाला फोटोमा छ होला प्रतीक, मैले तिमीलाई दिएकोमा हेर त एकचोटि। म यो एकचोटि यो पनि कोअर्डिनेट गर्दै लगौँ न प्यारलली। भिडियोहरू भयो, फोटोमा छ, मैले फोटो नै खिचेको छु त्यसको, योभन्दा अगाडि हो। हो ल, यो फोटोमा मात्र गर, अडियो चाहिँ अफ गरिदियो, फोटो हेरौँ।
अब जस्तो यो माथि 3 तल्ले मन्दिर छ, तल मूल चोकको चारैतिर हामी 2 तल्ले स्ट्रक्चर देख्छौँ।
हजुर
त्यो 2 तल्ले स्ट्रक्चरमाथि यो मन्दिर बनाएको कारण चाहिँ त्यहाँ सधैँ मूर्ति रहँदैन, त्यहाँ चाहिँ दसैँको 9 दिन मात्रै मेन जुन चाहिँ मेन डेटी राख्ने ठाउँ त्यहाँ चाहिँ 4 तल्ले मन्दिर छ, which is north east कर्नरको बिल्डिङमा छ, 4 तल्ला माथि छ।
हजुर,
त्यो 9 दिन बाहेक वर्षैभरि त्यहीँ नै रहन्छ र जुन रोयल प्रिस्ट पहिलादेखिका राजोपाध्याय शर्माहरू हुनुहुन्छ उहाँले अहिलेसम्म पनि त्यो डेली पूजाहरू चाहिँ गर्नुहुन्छ माथि नै गएर, जुन हामीलाई एक्सेसेबल हुँदैन होइन।
माथि नै। ओके।
उहाँहरूको पनि त्यो देखा लिइसके मात्रै भित्र प्रवेश गर्न पाइन्छ, अरू उहाँहरूकै फ्यामिली भए पनि देखा नलिएकोले चाहिँ भित्र जान पाइँदैन होइन। र दसैँको 9 दिन मात्रै यो बिल्डिङमा ल्याउँछ, जुन चाहिँ दसैँको 9 दिन जति पनि यो सेक्रिफाइसहरू हुन्छ इत्यादि सबै यही कोर्टयार्डमा हुन्छ। र त्यो बेलाको राजाहरू यति मतलब धार्मिक थिए कि इभन त्यहाँ डेटी नआउँदाखेरि पनि 9 दिनको लागि मात्रै डेटी आउने भए पनि त्यहाँ माथि चाहिँ टेम्पलको स्ट्रक्चर चाहिँ खडा गरिदियो। त्यसले रिप्रेजेन्ट गर्छ कि जस्तो हामी नर्मल मान्छे जाँदाखेरि त्यहाँ सोध्छौँ कि त्यहाँ डेटी होला, तर 9 दिन टेम्पोररी बस्नेवाला भए पनि त्यसरी गरिदियो। र जुन यो मूलचोकको कुरा गर्दाखेरि मूलचोकमा चाहिँ त्यो रेसिडेन्सियल पर्पोजको लागि बनाएको होइन, त्यो चाहिँ खालि रिलिजियस पर्पोजको लागि मात्रै बनाएको हो। त्यो 9 दिनको पहिलो दोस्रो दिनमा अहिलेसम्म पनि इस्ट विङमा चाहिँ कुमारी आएर बस्नुहुन्छ। त्यहाँ चाहिँ अरू पनि कुमारीका के भन्ने जुन सानो उमेरका केटीहरू उनीहरू आएर भोज खुवाउनुपर्छ त्यहाँ इस्ट विङमा। अहिलेसम्म पनि त्यो चलन चाहिँ छ। पहिला पहिला चाहिँ एक रात कि दुई रात त्यहीँ बस्थे भन्ने चाहिँ भन्थ्यो, तर अहिले चाहिँ रात चाहिँ बस्दैन, तर आउने चाहिँ अझ पनि छ।
सो यो जुन 9 दिनको लागि मात्र भगवान्लाई ल्याएर त्यहाँ मन्दिरमा राख्ने, यो ललितपुरको लागि मात्र युनिक हो कि काठमाडौँमा भनौँ न अर भक्तपुरमा कस्तो छ चलन? त्यहाँ 365 डेज नै हुने हो?
त्यहाँ चाहिँ त्यस्तो चलन छैन, यहाँ मात्रै मैले देखेँ होइन। काठमाडौँमा पनि भक्तपुरमा पनि मूलचोकै छ, मोरलेस चाहिँ सिमिलर स्टाइलको स्ट्रक्चर दुई तल्ले र मेन ढोका गिल्डेड, दायाँ बायाँ गङ्गा जमुना नै छन् र यिनीहरूमा चाहिँ त्यो मूर्ति त्यही मात्रै बस्छ होइन, त्यो मुभ चाहिँ हुँदैन। र त्यहाँ चाहिँ सधैँ इन्टायर इयरै त्यो गोल्डन गेटको भित्रै बस्छ। यहाँ चाहिँ गोल्डन गेटभित्र चाहिँ खालि त्यही 9 दिन मात्रै राखिन्छ।
त्यसको लागि केही स्पेसिफिक रिजन छ किन अरू दिन चाहिँ नराखिएको?
त्यो चाहिँ थाहा छैन होइन, किन भन्दाखेरि जब मल्ल पिरियडपछि शाहकाल आए कति कुराहरू चाहिँ लोप हुँदै पनि गए। र मलाई यस्तो लाग्छ कि काठमाडौँमा चाहिँ थियो भन्ने चाहिँ गाह्रो छ, किन भन्दा शाहकाल आएपछि काठमाडौँ बिकेम रोयल प्यालेस र क्यापिटल होइन। पाटन र भक्तपुर त एडमिनिस्ट्रेटिभ सिटी मात्रै भयो, जबकि पाटन एडमिनिस्ट्रेटिभ सिटीमा त्यो सिस्टम छ भने अहिलेसम्म काठमाडौँमा भएको भए त त्यो पनि चाहिँ भइराख्नु पर्ने, किनभने त्यसपछि त पाटन भक्तपुरभन्दा काठमाडौँ मोर इम्पोर्टेन्ट प्लेस भयो नि त। तर त्यहाँ अहिले हामीले नदेखेको, पहिलादेखि थिएन कि अलिकति कुनै कुनै सिस्टम चाहिँ सायद चाहिँ सिमिल्यारिटी नभएको पनि हुनसक्छ।
सो अस्तिको कुरा सुने अनुसारले तपाईँले भन्नुभएको एउटा मेरो हाइपोथेसिस छ, मेबी त्यो राइट होला रङ होला है। जुन हिसाबले पाटनको राजा हुनुहुन्थ्यो उहाँ एकदमै रिलिजियस हुनुहुन्थ्यो होइन। वान अफ the purpose माथि हुनुको कारण के हो भने चाहिँ उहाँलाई सजिलो एक्सेसिबल पनि हो, किनभने बस्ने रेसिडेन्सियल एरिया माथि थियो।
हजुर,
सो उहाँलाई एभ्री डे एक्सेस गर्नको लागि चाहिँ सजिलो पनि हुने भयो भगवान् त्यहाँतिर। अरू दिनको लागि चाहिँ तल। अरू राज्यहरूमा पनि त्यसरी नै राजाहरू त्यस्तै रिलिजियस थिए कि?
मेरो विचारमा थिए त्यो बेला होइन, किन भन्दाखेरि उनीहरू त एउटै कल्चर एउटै रुटबाट आएको भयो, अनि उनीहरू सबैले त्यही चिज फलो गर्ने भयो नि त। जस्तो अहिले पनि हामीले चाहिँ हाम्रो बाजेको पालामा जे एक्टिभिटिजहरू गर्थ्यो अहिलेसम्म हामी त्यो एक्टिभिटिज इभेन्टहरू गर्छौँ होइन। अब बाजेबाट हाम्रो बुवाको जेनेरेसनमा गयो, त्यो हुँदाखेरि अब बुवाको दाजुभाइहरू होला, त्यसपछि फेरि हाम्रो जेनेरेसनमा आएर अझ नम्बर अफ कजन्सहरू त बढ्यो नि, तर जति बढे पनि हामीले त्यो कन्टिन्युएसन त चाहिँ हामी गर्छौँ नि। त्यही हिसाबले त्यो बेला पनि उनीहरूको त्यो कन्टिन्युएसन त्यो एउटै रिलिजियस एउटै चाहिँ रुटबाट आएको कारणले गर्दाखेरि त्यो तिनै सहरमा हुनुपर्छ। र सर्टेनली कति चिजहरू हामीले चाहिँ एकदम कङ्क्रिटली भन्न सक्दैनौँ, किन भन्दा अब के अरे शाहकाल आएपछि 1769 एडीमा आएदेखि अहिलेसम्म चाहिँ धेरै वर्षहरू भयो होइन, मोर देन 200 इयर्स भइसक्यो। भनेपछि त्यो भनेको त मेनी जेनेरेसन्स होइन, 10 11 जस्तो अब शाह राजाहरूकै गएर पनि अहिले 11-12 जेनेरेसन भइसक्यो नि। भनेपछि हामी त्यो पिरियड पनि 11-12 जेनेरेसन पछि चाहिँ त्यो कन्टिन्युएसन चाहिँ स्ट्रङली भयो भएन त्यो भन्न गाह्रो छ र भएन पनि होला, किनभने विशेष गरेर डेभलपमेन्ट हुँदै गएपछि सर्टेन चिजहरू चाहिँ त्यो अलि डाइल्युट हुँदै जान्छ नेचुरल्ली होइन। त्यसले गर्दाखेरि कति चिजहरू काठमाडौँमा जति थिए पाटन भक्तपुरमा सर्टेनली त्यो उसमा भएन। जस्तो अस्ति मैले पनि भनेको थिएँ कि जुन त्यो दसैँको बेलामा अहिलेसम्म पनि मूल चोकमा फुल फेजमा मनाइन्छ। जस्तो 108 बफेलो, 108 गोट, 108 डक जुन सेक्रिफाई गर्छ नि, पाटन र भक्तपुरमा सर्ट फर्ममा मात्रै गर्छ, एउटा पाँच पाँचवटा मात्रै गर्छ, एउटा फर्मालिटीको हिसाबले अथवा त्यो कन्टिन्युएसनको हिसाबले।
पाँच पाँचवटा गरिन्छ।
त्यो कारणले गर्दाखेरि कति कुराहरू चाहिँ अहिले चाहिँ मिस्टेरियस छ भनौँ न।
त्यो पनि because like Patan र भक्तपुर भनेको चाहिँ एडमिनिस्ट्रेटिभ किङडम्सहरू भयो होइन, अनि काठमाडौँ चाहिँ अब मेन राजा नै बस्ने भएकोले चाहिँ 108 नै कन्टिन्युएसन छ, यहाँ चाहिँ फाइभ फाइभवटामा गरेको छ।
किङडम छ। बस्ने कन्टिन्युएसन चाहिँ भयो। हजुर।